आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय साक्षरता दिवस। यस दिवसका अवसरमा पनि सम्पूर्ण शिक्षाकर्मी, शिक्षक, शिक्षिका, विद्यार्थीहरूमा शुभकामना। वास्तवमा अन्तर्राष्ट्रिय साक्षरता दिवसको बारेमा चर्चा गर्दै गर्दा आज पनि हामी कहाँ ठुलो सङ्ख्यामा हाम्रा बालबालिकाहरू अझै पनि स्कुल जानबाट वञ्चित रहेको अवस्था छ। सरकारले अनिवार्य शिक्षाको व्यवस्था गरेको छ। आज स्कुल जाने उमेरका सबै विद्यार्थीहरूले अनिवार्य रूपमा विद्यालय शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरेको छ र आजै मात्र पनि प्रधानमन्त्रीले भन्नुभएको छ कि निःशुल्क र अनिवार्य शिक्षा प्रत्येक उमेर जाने बालबालिकाहरूको लागि सुनिश्चित गरिएको छ। यो संविधानले दिएको अधिकार पनि हो। तर आज पनि हामी सरसर्ती रूपमा हेर्दा तराई, पहाड, हिमाली क्षेत्रका विकट जिल्लाहरू अथवा आज पनि सुगम क्षेत्रहरूमा पनि स्कुल उमेरका बालबालिकाहरू विद्यालय जानबाट वञ्चित रहेको अवस्था छ। सहरी क्षेत्रमा पनि गरिबी, सहरी गरिबीका कारणले गर्दा पनि विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित भएको अवस्था छ अथवा विद्यालय एक कक्षामा भर्ना भएका विद्यार्थीहरूले आज 10 कक्षा नपुग्दै विद्यालय छाड्ने क्रम पनि निकै बढेको छ। यो सहरी क्षेत्रमा पनि यो अवस्था छ। विशेष गरेर बाबुआमालाई काममा जानुपर्ने बाध्यता पनि छोराछोरीलाई हेर्न भ्याइएको छैन। आज नगरपालिका, महानगरपालिका, पालिका स्तरले पनि विद्यालय शिक्षामा महत्त्व र प्राथमिकता दिएको छ। यो आफैमा पनि महत्त्वपूर्ण विषय हो। र आज निजी र सरकारी विद्यालय बीचको खाडल पनि बढेर गइरहेको छ भनेर शिक्षाविदहरूले भनिरहेको अवस्था छ। आज हामी समग्रमा मुलुकको साक्षरताको अवस्था र विद्यालय जाने उमेरका विद्यार्थीहरूको अवस्था, आज पनि विद्यालय जाने उमेरका बालबालिकाहरू विभिन्न खालको समस्यामा परेको, हिंसाजन्य अवस्थामा परेका घटनाहरू पनि छन्। यिनै सन्दर्भमा आज हामीसँग स्टुडियोमा शिक्षाविद डाक्टर ब्रजेश पन्त हुनुहुन्छ। उहाँ एसियाली विकास ब्याङ्कमा शिक्षा क्षेत्रमा चाहिँ काम गरेर उहाँले अहिले चाहिँ उहाँ त्यसबाट बाहिर आउनुभएको छ। र त्यसै गरी हामीसँग हुनुहुन्छ हिमालयन ह्वाइट हाउस इन्टरनेसनल कलेजका प्राचार्य तोयानारायण पौडेल। म यहाँहरू दुवैलाई स्वागत गर्दछु।
हस्, धन्यवाद।
विशेष गरेर तोयानारायण सर यहाँ आफै पनि इन्जिनियरिङ क्षेत्रबाट लामो समय काम गर्नुभएको छ, शिक्षा क्षेत्रमा बिताउनु भएको अनुभवी हुनुहुन्छ। अहिले निजी विद्यालय संस्था एउटा शैक्षिक संस्थालाई नेतृत्व गर्नुभएको छ भने यहाँ एउटा शिक्षाकर्मी, शिक्षाविद हुनुभयो। मैले पृष्ठभूमिमा पनि केही कुरा भने सर, आज पनि हामी गाउँलाई सम्झौँ न, हाम्रो सहरी क्षेत्रको गरिबीलाई सम्झौँ। बाबुआमालाई काम गर्नु पनि बाध्यता छ, अभिभावकहरूलाई आर्थिक समस्या छ, बच्चा बच्चीहरू स्कुल जान नसक्ने अथवा स्कुल छोड्ने अवस्था छ, खाजाको कारण गर्दा, भर्नाको कारण गर्दा अथवा विद्यालयका पुस्तक पुस्तिकाहरू नपाइने, यो विभिन्न कारणले आज पनि त्यो अवस्था छ। यहाँहरू जस्तो शिक्षाकर्मीहरूले, शिक्षाविदले कसरी हेर्नु भएको छ? यो आज हामी अन्तर्राष्ट्रिय साक्षरता दिवसको बारेमा हामी चर्चा गरिरहेको छौँ। यहाँ त अन्तर्राष्ट्रिय जगतमा पनि काम गर्नुभयो एसियाली विकास ब्याङ्कमा रहेर।
अब हामीले नेपालको इतिहास, शिक्षाको इतिहासलाई हेर्ने हो भने सन् 1951बाट मात्र यो चाहिँ बढ्न थालेको हो। त्यसैले अरू देशहरूसँग हामीले कम्पेयर गर्दाखेरि हाम्रो शिक्षा पद्धति चाहिँ नयाँ हो, मोडर्न एजुकेसन भनौँ न। तर त्यसको खुलेपछि अहिले हामीले साक्षरताको स्थिति हेर्ने हो भने 1990मा त्यो बेलातिर 30% 40%को हाराहारीमा थियो। अहिले बढेर चाहिँ 68% या 70%को हाराहारीमा छ। अब यो चाहिँ हामीले ऐतिहासिक रूपले हेर्दा निकै नै प्रगति भएको देखिन्छ। अब तर हामीले फेरि नेपाललाई साउथ एसियाको अरू दक्षिण एसियाली देशहरूसँग दाँच्दाखेरि हाम्रो चाहिँ परिस्थिति अफगानिस्तानभन्दा र पाकिस्तानभन्दा चाहिँ राम्रो छ, तर अरू अरू देशहरू चाहिँ हामीभन्दा अगाडि छन्।
जस्तो
जस्तो अब भनौँ भुटान, बङ्गलादेश, इन्डिया र श्रीलङ्का त निकै नै अगाडि छ, किनभने श्रीलङ्काले चाहिँ सन् 1940को दशकदेखि नै शिक्षा र स्वास्थ्यमा निकै नै लगानी गरेको हुनाले उसको चाहिँ वास्तवमा सन् 2000सम्म त एकदमै अगाडि थियो। अब अहिले चाहिँ ऊ अलिकति पछाडि, यो साउथ इस्ट एसियन राष्ट्रहरूभन्दा पछाडि परेको कारण चाहिँ त्यो क्वालिटीले गर्दा। त्यसले गर्दा हामीले क्वालिटी, गुणात्मक शिक्षा किन चाहिन्छ
भनेपछि हामी दक्षिण एसियामा पाकिस्तान र अफगानिस्तानभन्दा मात्रै माथि हो।
हो, त्यो यो लिट्रेसीको रेट हेर्दाखेरि हामी चाहिँ त्योभन्दा माथि छौँ, अरूभन्दा पछाडि छौँ।
हाम्रो दूरदराजको अवस्था के छ सर? अलि र सहरी क्षेत्रमा पनि विद्यार्थीहरूले विद्यालय छोड्ने अवस्था छ, बालबालिकाले गरिबीको कारणले गर्दा, अरू विभिन्न कारणले गर्दा।
अब हामीले सरकारको नीति हेर्दाखेरि मलाई त्यो सबै जिल्लाहरूको थाहा छैन, तर 15वटा सबभन्दा पछि परेका जुन जिल्लाहरू छन् त्यसमा चाहिँ जहाँ चाहिँ आउट अफ स्कुल चिल्ड्रेन भन्छ, विद्यालयभन्दा बाहिर भएका विद्यार्थीहरू चाहिँ बढी सङ्ख्यामा भएकाहरूको चाहिँ स्थिति चाहिँ 85% चाहिँ त्यहाँ सहभागिता थियो। त्यसलाई बढाएर चाहिँ कति 5-6% जति बढाएर अगाडि जानेमा त्यो वास्तवमा 7%ले चाहिँ अगाडि बढेर सन् 2022 सम्ममा 92%मा पुगेको थियो। त्यसले गर्दाखेरि त्यो दृष्टिकोणले पनि प्रगति भएको देखिन्छ। तर हाम्रो समस्या चाहिँ हामीले समष्टिगत रूपमा हेर्ने हो भने एउटा चाहिँ क्वालिटी, गुणात्मक शिक्षाको चाहिँ र चाहिँ अघि यहाँले सुरुमै भन्नुभयो निजी विद्यालय र सार्वजनिक विद्यालयमा जुन चाहिँ दरार देखिया छ, जुन अहिले चाहिँ यो नतिजाबाट पनि देख्यो, 10 क्लासको नतिजा र 12 क्लासको नतिजाले पनि त्यसलाई पुष्टि गरेको छ। त्यसबारेमा हामीले केही छलफल पनि गर्न सक्छौँ।
म आउँछु सर यसमा। निजी र सामुदायिक विद्यालय बिचको खाडल झन् बढ्यो, ग्याप बढ्यो।
बढेको छ।
निश्चित रूपमा धेरै महत्त्वपूर्ण विषय र आँकडाहरू राख्नुभएको छ सर। जस्तो अब यहाँ जस्तो हिमालयन ह्वाइट हाउस इन्टरनेसनल कलेजको प्राचार्य पनि हुनुहुन्छ, शिक्षाकर्मी हुनुहुन्छ तोयानारायण सर। के छ जस्तो अघि हाम्रो यो हामी साक्षरता दिवस मनाउँदै गर्दा यहाँले पनि लामो समय शिक्षा क्षेत्रमा बिताउनु भयो, आज हाम्रो बालबालिकाको अवस्था के लाग्छ, तपाईँले के देख्नु भएको छ?
अब यस्तो छ, अब साक्षरता त बढाइयो, मैले देखेको कागतमा बढाइयो, तर हामीले एउटा गलत कहाँ गरिरह्यौँ भने साक्षरता बनाउने उद्देश्यले 10 क्लाससम्म विद्यार्थीलाई जस काठमाडौँका अथवा सहरी क्षेत्रका अथवा ग्रामीण क्षेत्रका कतिपय विद्यार्थीलाई 10 क्लाससम्म पनि विद्यार्थी खुरुखुरु पास हुने बनाइयो, तर 10 क्लासमा गएर एकैचोटि विद्यार्थीको ठुलो रेटमा विद्यार्थी 52% विद्यार्थी फेल भए। कतै हाम्रो त्यो नीति फेल खाएको हो कि भन्ने मेरो एउटा धारणा। जस्तो मानौ सरले भर्खर भनिसक्नुभयो, दुईवटा ग्याप देखियो त्यहाँ, निजी र सरकारी बिचमा ग्याप ठुलो आयो, रिजल्टकै कारणले ग्याप देखायो। हामीले हेर्ने भनेको रिजल्ट नै हो, आउटपुट त्यसैले नै हेर्ने हो। साक्षरता भनेको पढ्नको लागि पढेर 10 क्लास पास गर्नेलाई साक्षरता बनाइयो कि उसले शिक्षा सम्बन्धी शैक्षिक कुराहरू उसले चाहिँ सम्पूर्ण कुराहरूमा उसलाई आफूले त्यो गेन गरेर त्यसलाई बाँड्न सक्छ भन्ने कुरामा हामीले मेन त्यो कुरातिर गइयो भन्ने कुरा हामीले फोकस गर्नुपर्छ। र मैले देखेको के भयो भने कतै हामीले साक्षरता बनाउने उसमा र त्यो किसिमले हामीले मोनिटरिङ नगरेर विद्यार्थीलाई त्यसै पास गराउँदै अगाडि लैरहेछौँ कि भन्नेमा मेरो एउटा अलिकति यहाँ सरकारसँग
भनेको एसईई परीक्षामा ठुलो सङ्ख्यामा विद्यार्थी असफल भए,
फेल हुनुमा तलदेखि नै हामीले त्यसलाई राम्रोसँग मोनिटरिङ नगरेर साक्षर बनाउनु छ, सबैलाई साक्षर बनाउनु छ, सबैलाई अगाडि बढाउनु छ, कम्तीमा 8 क्लास पास गराउनु छ भन्ने तरिका लाग्न खोज्दाखेरि कतै 10 क्लासमा विद्यार्थीको ठुलो रेटमा विद्यार्थी फेल भएका हुन् कि मैले एउटा देखेको त्यो छ। र अर्को कुरा कस्तो देखियो भने अहिले यो भूकम्पपछि ग्रामीण क्षेत्रमा लगभग इन्फ्रास्ट्रक्चरको तरिकाले नेपालका सम्पूर्ण प्राइभेट र निजी र सरकारी स्कुलहरू राम्रो इन्फ्रास्ट्रक्चरमा राम्रो विकास भएको छ यो भूकम्पपछि, तर विद्यार्थीको अभाव देखिया छ। अब विद्यार्थीको अभाव किन देखियो भने यसमा मैले यसको एउटा सोलुसन पनि दिएको थिएँ। जस्तो सहरी क्षेत्रमा विद्यार्थीले सरकारी स्कुलमा विद्यार्थीले पढ्न नपाउने, ल जस्तो बुटोलमै गएर जानुभयो भने कालिका स्कुलमा भर्ना गर्नै पाइँदैन, तर त्यहीँका अन्य त्यहाँ भएका सबै माइग्रेट भएर बुटोल आएर झरिसके, अनि गाउँमा चाहिँ टिचरहरू भएर विद्यार्थी नभएर टिचरहरू खाली बस्नुपर्ने। त्यस कारण मैले एउटा सोलुसन निकालेको थिएँ। मैले के गरेको थिएँ भने
तर गाउँ र सहरको ग्याप पनि बढिरहेछ।
बढी भयो। त्यस कारण अब मैले के गरेँ, मान्छेको माइग्रेसन हामीले रोक्नलाई राज्यले नै एउटा नीति ल्याउनुपर्छ।
सहरमा विद्यार्थीको आगमन बढ्यो, गाउँका विद्यालयमा विद्यार्थी रित्तिँदैछन्, शिक्षक शिक्षिकाको चाहिँ त्यहाँ दरबन्दी छ।
चाप बढी भयो, दरबन्दी छ, तर अब मैले यसको सोलुसन निकालेको छु। मैले यसको सोलुसन के निकालेको छु भने आखिर राज्यले लगानी नै गर्ने हो भने त्यो ग्रामीणमा रहेका टिचरहरूलाई र त्यहाँका कर्मचारीले त राज्यले लगानी गरिरहेछ नि त, त्यहाँ त्यो 3-4वटा क्षेत्रमा भएका जहाँ जनसङ्ख्या कम भएको छ त्यहाँ एउटा मात्रै स्कुल राखेर त्यहाँ भएका टिचरलाई अब सहरमा झार्नुपर्ने हो कि त्यो टिचरलाई सहरमा झारेर तिनीहरूले त्यहाँ आएर पढाउने र सरकारी निकायमा का स्कुलहरू खोल्नु पऱ्यो कि अझै बजारमा बढाउनु पऱ्यो।
म यहाँले भन्नुभयो विषयमा उहाँ सरसँग जान्छु। सरलाई एसियाली विकास ब्याङ्कमा बस्नुभएको काम गर्नुभयो अनुभव छ, अलिकति सेयर गर्दा राम्रै पनि होला सर। जस्तो बङ्गलादेशले कुन मोडलले अगाडि बढ्यो, जहाँ हाम्रोभन्दा ठुलो जनसङ्ख्या 19 करोड जनसङ्ख्या होइन, त्यसरी श्रीलङ्काले निकै फड्को मार्यो भनिहाल्नुभयो। अब भारतको आफ्नै रूपमा अगाडि बढिरहेको अवस्था छ। भनेपछि हामी किन हामी कमजोर त? अघि तोयानारायण सरले पनि भन्नुभयो नि, गाउँ र सहरको बिच पनि खाडल बढ्यो, सरकारी र निजी बिचको पनि खाडल बढिरहेको छ। सरको के छ यो यसमा अलिकति अनुभव?
अब श्रीलङ्का मैले अघि भने निकै अगाडिदेखि उनीहरूको चाहिँ लगानी यो सामाजिक क्षेत्रमा, स्वास्थ्य शिक्षामा चाहिँ अगाडि सुरुमै लगानी गरे हुनाले त्यहाँ चाहिँ निकै नै प्रगति देखियो। र चाहिँ अरू त्यो बेलाको सम्पूर्ण यो साउथ इस्ट एसिया अहिले त धेरै अगाडि गइसके, तिनीहरूभन्दा निकै अगाडि थियो श्रीलङ्का चाहिँ। त्यसले गर्दाखेरि लगानी चाहिँ सुरुमा गऱ्यो भने त्यसको प्रतिफल त आइहाल्छ। अब फिजिकल चाहिँ अब भनौँ विकटता, हाम्रो चाहिँ पहाडी क्षेत्र 20% मात्र तराई क्षेत्र हो समथर, अरू त विकट क्षेत्र हो। त्यो हिसाबले चाहिँ बङ्गलादेश पनि लगभग समथरै ठाउँ हो, श्रीलङ्का पनि त्यो हो। त्यसले गर्दाखेरि पुर्याउनलाई त्यहाँ सजिलो छ, त्यो हिसाबले खर्च पनि अलि कम लाग्ला दुवै दुवै ठाउँमा। हाम्रोमा चाहिँ अलिकति अलिक कठिन परिस्थिति भएको हुनाले र चाहिँ हाम्रो सुरुवात नै अलि पछि भएको हुनाले हामी चाहिँ क्याचअप पनि गर्नुपर्ने थियो।
हाम्रो पहाडी क्षेत्रमा चाहिँ खर्चिलो पनि बढी भयो।
खर्चिलो बढी भयो र चाहिँ अघि उहाँले भने जस्तो
अनि अघि सरले भन्नुभयो नि, जस्तो पहाडी क्षेत्रका विद्यालयहरू अथवा मधेसको पनि त्यही अवस्था होला, त्यहाँ चाहिँ विद्यार्थीको सङ्ख्या घटिरहेको छ होइन त, विद्यार्थीहरू चाहिँ सहरी क्षेत्रमा आइरहेका छन् अथवा भनौँ हिजो आज बाबुआमा बाहिर पलायन पनि भइरहेको अवस्था छ, युवाहरू पलायन पनि बढ्दो रूपमा बढेको छ, जसले सहरको जनसङ्ख्या बढ्यो, गाउँको जनसङ्ख्या घट्यो भन्ने देखिरहेको छ।
क्षेत्रमा गइरहेको छ हो।
भनेपछि यसरी सहरी क्षेत्रका विद्यालयहरूमा विद्यार्थीहरू बढ्नु, ग्रामीण तहका विद्यालयहरूमा अहिले भौतिक संरचना राम्रो भएको छ तर विद्यार्थीको सङ्ख्या छैन।
हो। अब एउटा राम्रो कुरा के छ भने जुन हाम्रो धेरैजना कामदारहरू चाहिँ बाहिर गएर काम गरिरहनु भएको छ, त्यो रेमिटेन्स जुन आउँछ त्यसको चाहिँ आफ्नो बच्चामा पढाउने चाहिँ त्यो पनि बढाएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ राम्रो पक्ष भयो। तर अब माइग्रेसनले चाहिँ पहिलाको सन्तुलन त बिग्रियो। त्यसले गर्दाखेरि अब गाउँघरमा चाहिँ मान्छे नबस्ने, अब सहरमा क्षेत्रमा आउने, त्यो पनि स्वाभाविक हो कामको लागि, कामको खोजीको लागि। तर उहाँहरूलाई चाहिँ त्यस्तै खालको सुविधा हुन्छ नि, स्कुल पनि त्यस्तै त्यहाँ भइदिएको भएदेखि राम्रो हुन्थ्यो, तर त्यहाँ चाहिँ क्वालिटी एजुकेसन त्यति हुन पाएन।
म यहीँ आएँ सर, जस्तो यही कुरा चाहिँ अघि तोया सरले उठाउनुभयो कि हाम्रो गुणात्मक शिक्षामा हामी कमजोर भयौँ। 10 कक्षामा धेरै ठुलो सङ्ख्यामा विद्यार्थी, 52% विद्यार्थी एसईमा चाहिँ असफल भए होइन, भनेपछि के कारण त यो?
हो। अब यसमा कस्तो छ भने फाउन्डेसन भन्छ भने जग चाहिँ कहिले बस्छ भने वास्तवमा अहिले त अब अनुसन्धानबाट एकदमै स्कुल जानेभन्दा अगाडिदेखि नै वास्तवमा लगानी गर्नुपर्छ, चेतना जगाउनुपर्छ, कसरी चाहिँ बच्चालाई हुर्काउने त्यो सबै कुरा पनि आउँछन्, त्यो अलिक सोफिस्टिकेटेड लेभलमा भयो। तर अब स्कुलकै अब प्री स्कुल भन्छ नि, प्री स्कुल भनेको एउटा त बच्चाहरूलाई चाहिँ स्कुलको वातावरणसँग घुलमेल गराउने, तर त्यहाँ चाहिँ गएर प्री स्कुलमै अब एकदमै भारी बोकाइदिने, धेरै चाहिँ पढाउने भन्दा पनि यो दिमागको चाहिँ विकासको लागि हो नि त। त्यसले गर्दा एउटा चाहिँ त्यो नीतिगत पक्ष छ, कसरी चाहिँ त्यो वातावरण चाहिँ सृजना गर्ने भन्ने। अर्को चाहिँ अब गुणात्मक शिक्षामा अहिलेको चाहिँ के आइरहेछ भने इन्टरनेसनल लेभलमै ग्लोबल्ली के आइरहेछ भने लर्निङ क्राइसिस भन्ने चाहिँ आइरहेछ। भन्नाले 3 कक्षामा पुग्दाखेरि त्यसको अन्त्यसम्ममा कुनै पनि विद्यार्थीले चाहिँ साधारण चाहिँ पढेर बुझ्न सक्ने, बोल्न सक्ने र चाहिँ हिसाब गणितको हिसाबले चाहिँ दुई दुई जोड्ने घटाउने खालको चाहिँ गर्न सक्ने हुनुपर्छ भन्ने चाहिँ डिफाइन छ लिट्रेसी भनेको। तर हाम्रो जस्तो देशमा के देखियो भने
तोया सरलाई पनि जोडेँ यहाँ चाहिँ के छ सर, यो अहिले गणित साइन्समा बढी विद्यार्थी फेल भइरहेका छन्, सरको अब इन्जिनियरिङ ब्याकग्राउन्ड पनि भयो,
यस्तै अहिले म आफै पनि गणितको विद्यार्थी हो होइन, त्यही भएर गणितमा मैले बुझेको है सर, मैले के बुझिरहेको छु भने हामी अहिले यो पछिल्लो आवरमा आएर गणितमा साइन्समा इङ्ग्लिसमा बढी फेल हुनुमा गणितमा के हो भने आखिरी प्र्याक्टिस हो।
त्यही भएर मैले प्रश्न गरेको सरलाई यो प्रश्न।
हाम्रो चाहिँ नि क्वालिटी नभएका टिचर होलान् जस्तो मैले अहिले पछिल्लो आवरमा सरले भन्नुभयो नेपालमा अलि पछि नै हो शिक्षा विकास भएको, त्यही पनि अहिलेको आवरमा यी सब्जेक्टमा त्यति कमजोर हामीसँग मेन पावर छ जस्तो मैले फिल गरेको छैन अहिले पछिल्लो आवरमा। तर के भएको छ भने जुन टाइम दिनुपर्ने हो त्यो समय विद्यार्थीले दिएको छैन कि। जस्तो म्याथमेटिक्स भने त्यस्तो गाह्रो विषय होइन यो, किनभने नभएको कुरो बोल्न मिल्दैन, बनाएर बोल्न मिल्दैन, म्याथमेटिक्स पुरै सिस्टममा जान्छ है। तर के भने यसको लागि रमाउनुपर्छ, रमाउने वातावरण क्रिएट गरिदिनुपर्छ। त्यस कारण हामीले हाम्रा विद्यार्थीलाई
यो गणित, साइन्स, यो अङ्ग्रेजी जस्तो विषयमा शिक्षकहरूको मेहनत नपुगेको हो अथवा विद्यालयको मेहनत नपुगेको?
शिक्षकको मेहनत नपुगेको भन्न पनि मिल्दैन। यसमा के भने विद्यार्थीले अलिकति चाहिँ नि नेग्लिजेन्स बढी गरेको हुन पनि सक्छ अहिले पछिल्लो आवरमा आएर।
होइन, विद्यार्थीलाई बिजी बनाउनु त हामी विद्यालयले, शिक्षकले गर्नु पऱ्यो नि त, होइन सर?
अहिले जुन अब यस्तो छ हेर्नुहोस्, के भयो भने निजी क्षेत्र र उसमा ग्याप, अहिले सरले जुन कुरा गर्नुभयो निजी र सरकारी बिचको जुन ग्याप आइरहेछ नि, यो ग्यापमा निजी क्षेत्रले विद्यार्थीलाई त्यहाँ जबरजस्त ल्याइरहेछ कि, र सरकारी क्षेत्रले त्यो जबरजस्त ल्याउन सकेको छैन। र उनीहरूलाई ल मेरो यति मेरो पढाउने काम हो, मैले पढाएँ, अब त्यसपछि मैले अब विद्यार्थीले गरे गरोस् नगरे विद्यार्थीले फेल भयो विद्यार्थी हुन्छ भन्ने मेन्टली त्यो किसिमको प्रिपेरेसन भएको हुन पनि सक्छ।
भनेको सरकारी विद्यालयमा चाहिँ एउटा शिक्षक शिक्षिका र विद्यालयको पनि एउटा जिम्मेवारीमा गैर जिम्मेवारीपन भनौँ, गैर जिम्मेवारी भन्नु सरकारी जागिर खाने प्रवृत्ति बढी देखियो।
जिम्मेवारी पर्ने त्यो प्रश्न नदेखियो एक्ज्याक्टली त्यो नै हो।
म यो विषयमा आएँ सर, हजुर आउँछु।
मैले अघि त्यो
दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले अन्तर्राष्ट्रिय साक्षरता दिवसको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। अफ the डेमा आजको इस्यु अफ the डेमा हामीले अन्तर्राष्ट्रिय साक्षरता दिवसको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा शिक्षाविद डाक्टर ब्रजेश पन्त र त्यसै गरी हामीसँग हिमालयन ह्वाइट हाउस इन्टरनेसनल कलेजका प्राचार्य तोयानारायण पौडेल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अब यहाँले अघि विद्यालयभित्र पनि सुशासन दिन सकेन, अघि जस्तो उहाँले सरले पनि भन्नुभयो, तोया सरले पनि, किनभने हामी सरकारी विद्यालयहरू जति जिम्मेवार हुनुपर्थ्यो हुन सकिरहेको अवस्था देखिँदैन। सरकारी शिक्षक शिक्षिकाहरू अथवा राजनीतिमा बढी मुछिएको भन्ने पनि कुराहरू छ, यो विषय पनि आइरहेको छ। विद्यालय सुशासनको लागि अहिले पालिका स्तरमा पनि अलिकति चासो, चिन्ता, नियमन गरेको काम देखिन्छ। के छ सर यो यहाँलाई कस्तो लागिरहेको छ पछिल्लो अवस्था?
अब हामीले शिक्षामा सुधार गर्ने भनेको के भने तथ्याङ्कले के भन्छ त्यसमा चाहिँ जोड दिनुपर्छ। अब तथ्याङ्क हामीसँग सही तथ्याङ्क छैन भने हामी कहाँ छौँ नै थाहा भएन भने त त्यसलाई कसरी सुधार गर्ने त्यो पनि थाहा हुँदैन।
त्यो भनेको के हो सर?
त्यो भनेको के भने मैले अघि जुन 3 क्लासको अन्त्यसम्ममा हेर्दाखेरि अहिले ग्लोबल्ली के तथ्याङ्कलाई हेरिन्छ भने हिसाबको चाहिँ साधारण हिसाब 2 अङ्कको चाहिँ जोड घटाउ गर्न सक्ने र चाहिँ साधारण भाषामा बच्चाहरूले चाहिँ त्यो लेख्ने पढ्ने बुझ्न सक्ने, त्यति मात्र। त्यो धेरै ठुलो त्यो लिट्रेसीलाई त्यसरी सिम्पल किसिमले डिफाइन गरेको छ। तर त्यो तथ्याङ्क हाम्रो चाहिँ देशको अवस्था कस्तो छ भने करिब करिब 70% या बढी चाहिँ विद्यार्थीहरूले त्यो बेलासम्म त्यो गर्न नसक्ने स्थिति छ। त्यसपछि अब सरकारले हामीले हेर्दाखेरि तीन कक्षामा जाँच लिन्छ, 8 कक्षामा पनि हुन्छ जाँच, त्यसपछि 10 र 12 त ऊ भइहाल्छ होइन, पुरा एक्जामिनेसन बोर्डले नै गर्छ। अब त्यो सबैलाई हामीले चाहिँ कसरी हेर्ने भन्ने पनि त एउटा ERO भन्ने छ, एजुकेसन रिसर्च अफिस, त्यसले चाहिँ नेसनल असेसमेन्ट चाहिँ गराइरहेको हुन्छ बिचबिचमा। अब त्यसबाट चाहिँ तथ्याङ्कले धेरै विद्यार्थीहरूको सिकाइमा निकै कमजोरीहरू आइरहेका छन् र त्यसबाट चाहिँ
यो भनेको विद्यालय तहमा सिकाइ कमजोर छ, त्यो प्राथमिक स्कुलमै हो?
सिकाइ कमजोरी छ प्राथमिकमा पनि छ। त्यसपछि माथि चाहिँ अब प्राथमिकमा चाहिँ अघि उहाँले भन्नुभयो विद्यार्थीहरू पास हुँदै अगाडि गए भने अब त्यो के अरे जबरजस्ती पास, स्वतः पास भयो क्या, 3 क्लाससम्म त स्वतः पास भए।
पास त भयो तर जबरजस्ती पास भयो भन्ने कुरा, स्वत पास भयो,
पास भयो।
अनि त्यसपछि पनि अब कसरी पास भए त्यो चाहिँ राम्रोसँग बुझ्न जरुरी छ, मूल्याङ्कन राम्रो सही किसिमले भएन।
त्यसको मूल्याङ्कन भएन। म यहाँकै विषय उहाँलाई जोड्छु, उहाँ दैनिक रूपमा शिक्षामा जोड्नु भएको छ। जस्तो अघि सरले भन्नुभयो, पन्त सरले, हाम्रो सिकाइ विद्यालय तहको सिकाइ नै कमजोर रह्यो।
होइन, अब सिकाइमा मैले अब स्पेसली मैले निजी क्षेत्रमा बढी हेरेको हुनाले नेपालमा रहेका निजी क्षेत्रका शैक्षिक संस्थाहरूमा सिकाइमा त्यति साह्रै मैले कमजोरी देखेको छैन।
है। अब होला इभ्यालुएसनमा हाम्रो कमजोरी भयो होला। मैले यहाँ एउटा हजुरलाई एउटा प्रसङ्ग जोड्छु।
हाम्रो सिकाइको तह अन्तर्राष्ट्रिय तहको के छ सर? त्यसमा मैले
त्यो मैले 70% जुन भने नि, त्यो चाहिँ समष्टिगत रूपमा नेपालको परिस्थितिलाई हेरेर भने।
मैले यहाँनिर एउटा के जोड्न खोजेँ भने हामी निजी क्षेत्र मात्रै म राम्रो छ फेरि मैले भन्न खोजिनँ सर।
जानुहोस् सर।
मैले कहाँनिर एउटा अप्ठ्यारो यहाँ देखिरहेको हामी सबैले देख्ने कुरा, 11 क्लासमा विद्यार्थी भर्ना भयो, साइन्समै भर्ना भयो मानौँ, कोही पनि फेल भएन। कलेजले लिएको इन्टरनल जाँचमा 11 क्लासको जाँचमा कोही पनि फेल हुँदैन। तर 12 क्लासको जाँचमा 48% फेल किन हुन्छ? हेर्नुहोस् है, यो नमिलेको भनेको त्यो भन्न खोजेँ अब मैले। 11 क्लासमा जस्तो मानौँ निजी क्षेत्रमै र सरकारी क्षेत्रमै पनि खोइ मैले 11 क्लासमा फेल भएको भन्ने मैले थाहा पाएको छैन अहिलेसम्म कुनै पनि विद्यार्थी। तर त्यही विद्यार्थी 12 क्लास पढ्दैछ, 48% फेल हुन्छ। यसको मतलब कि 11 क्लासमा गलत गरिरहेको छ कि 12 क्लासमा इभ्यालुएसन सिस्टम मिलेको छैन। यो कम्प्लिटली छोड्दा पनि कतै गलत भएको हो कि भन्ने मेरो धारणा।
यसमा हाम्रो शिक्षा विभाग, शिक्षा मन्त्रालयले जुन रूपमा पाठ्यक्रम विकास केन्द्रले, हाम्रो युनिभर्सिटीले जुन रूपमा चासो दिनुपर्ने हो, अनुगमन नियमन गर्नुपर्ने हो, त्यो हुन सकेन।
अब त्यसैलाई बुझौँ। अब यहाँ अझ अर्को मैले अझ सर यहाँ भएको बेलामा अर्को कुरो पनि म यहाँ राखिहाल्छु। नेपालमा कतिपय युनिभर्सिटी, विदेशी युनिभर्सिटीका एफिलिएटेड कलेजहरू पनि यहाँ नेपालमा छन्। हेर्नुहोस् है, अहिले यहाँ यस्तो देखिया छ, यो प्लेटफर्ममा मैले यो बुझाउनुपर्छ। विदेशी विश्वविद्यालयबाट पढ्ने, एफिलिएसनबाट सञ्चालन भएका कलेजमा पढ्ने विद्यार्थीको 100मा 100% विद्यार्थी पास छ है। र नेपालमा रहेका विश्वविद्यालयमा पढ्ने विद्यार्थीको 100मा 10% पास छ। यो त अनुगमन त राम्रोसँग हुनुपर्ने होला नि। कि नेपाली विश्वविद्यालयले गलत गरिरहेछन् कि विदेशी विश्वविद्यालयले सर्टिफिकेट बाँडिरहेछन् भन्ने कुरामा त सरकारले त हेर्नुपर्ने होइन। एकदम यो एकदम अहिलेको जल्दो बल्दो समस्या हो। यसमा हामीले अलिकति सतर्क बनाउनुपर्छ। नेपालका विश्वविद्यालयमा र विदेशी विश्वविद्यालयमा अहिले पाएका एफिलिएटेड कलेजहरूमा पनि यो समस्या छ
विदेशी विश्वविद्यालयले सर्टिफिकेट बाँडिरहेका छन् कि नेपाली विश्वविद्यालय?
कि नेपाली विश्वविद्यालयले यहाँ निचोरिरहेछ, कि नेपाली विश्वविद्यालयले लिने एक्जामिनेसन सिस्टम र इभ्यालुएसन सिस्टम गलत छ, कि विदेशी विश्वविद्यालयले यहाँनिर सर्टिफिकेट बाँड्ने काम गरेका छन्।
निश्चित रूपमा यहाँले एसियाली विकास ब्याङ्कमा पनि काम गर्नुभयो। हाम्रो नीति निर्माताहरू अथवा ब्युरोक्रेसी, शिक्षाको ब्युरोक्रेसी जुन शिक्षा विभाग छ, शिक्षा मन्त्रालय छ, त्रिभुवन विश्वविद्यालय होला, शिक्षा कार्यालयहरूको जुन खालको कर्मचारी तन्त्रमा पनि समस्या हो।
अब यसलाई हामीले यो भनेर किटान गर्नुभन्दा कस्तो अवस्थामा चाहिँ अरू देशहरूले राम्रो गरेका छन् त, त्यसरी हेर्दाखेरि त त्यो देखिहाल्छ। जस्तो अब अहिले चाहिँ सबभन्दा राम्रो अब्बल गर्ने चाहिँ सिङ्गापुर भयो, पिसा भन्ने चाहिँ program on international student assessment, जसले चाहिँ 10 क्लासको हाराहारीको विद्यार्थीहरूको टेस्ट लिएर चाहिँ ऱ्याङ्कै गर्छ। त्यसमा चाहिँ सिङ्गापुर, कोरिया, जापान हाम्रो चाहिँ संसारभरिमा 10वटा
जस्तो हाम्रो युनिभर्सिटीका भिसीहरूले पनि विश्वभरि धेरै ठाउँ जानुभएको छ, शिक्षा मन्त्रालयका सचिव, सहसचिवहरू अथवा भनौँ शिक्षाका नीति निर्माताहरूलाई थाहा छ नि, थाहा छैन?
उहाँहरूको एक्सपोजर निकै नै छ, एक्सपोजर नभए होइन। अब यसमा चाहिँ
अनि शिक्षा मन्त्रीहरू पनि उहाँहरूले बेला बखत निकै प्रयास गरेको देखिन्छ, विभिन्न बखतका शिक्षा मन्त्रीहरू।
अब प्रयासलाई चाहिँ हामीले नतिजा, अघि उहाँले पनि नतिजामा हेर्नु पर्यो के।
जस्तो एउटा कुरा छ नि सर, हाम्रो शिक्षाका कर्मचारीहरूमा समस्या छ कि छैन?
अब हेर्नुहोस्, अब समस्या चाहिँ कसरी छ भने मैले आफूले देख्दाखेरि नतिजा राम्रो छैन।
कि शिक्षामा
अब जस्तो एउटा उदाहरण दिउँ, यो चाहिँ सब्जेक्ट टिचर त यो सेकेन्डरी लेभलमा त सब्जेक्ट टिचर चाहिन्छ। सब्जेक्ट टिचरको अहिले ठुलो चाहिँ खाडल आइरहेछ, किनभने टिचरै पाउने समस्या अहिले चाहिँ तड्कारो रूपमा आइरहेछ। यो समस्या 2040 मा जानुभयो भने पनि त्यो बेलामा नै पहिचान भइसकेको थियो, तर किन चाहिँ त्यो हुन सकेन? त्यस्तै अब तपाईँको कक्षा चाहिँ तिनवटा लेभलमा, अब जस्तो 8 कक्षामा धनगढीको मेयरले चाहिँ विश्वास गर्नु भएन त्यो रिजल्टलाई, अनि उहाँले चाहिँ म आफै गराउँछु जाँच भनेर उहाँले चाहिँ जाँच गराउनु भयो।
अर्को एउटा विषयमा सर,
त्यसमा चाहिँ नतिजामा 17वटा स्कुलहरू चाहिँ 0 पास फेला पर्यो र त्यसमा एउटा चाहिँ निजी विद्यालय पनि पर्यो। भनेपछि उहाँले अघि भने जस्तो 11 क्लासको इन्टरनल असेसमेन्टमा कोही पनि फेल नहुने, तर गएर चाहिँ 12 क्लासमा गएर चाहिँ त्यत्रो फेल हुने भनेपछि त्यो चाहिँ अनुगमनको पनि एउटा समस्या देखियो। तर अझ ठुलो समस्या के भने तलदेखि चाहिँ बिग्रिँदै गएर नसिकिएको चाहिँ अवस्थामा नसिकिएको ग्याप बढ्दै गएपछि त पछि त ज्यादै गाह्रो भयो। कलेजमा पुग्नुन्जेलसम्म त निकै नै खाडल भयो।
म उहाँलाई सोधेँ, जस्तो सरले अघि यो पालिका तहले हेर्न थालेपछि केही सुधार भएको छ या विभिन्न तहको राजनीतिक हस्तक्षेप भएको छ, के छ
निकै गाह्रो भएछ। होइन, झन् राजनीति हस्तक्षेप झन् बढी भयो। अब
विद्यालय तहमा?
विद्यालय त अब त्यो भइसक्यो त। अब तपाईँ सरकारी स्कुलहरूमा
मैले सरलाई आज हिमालयन व्हाइट हाउस बाहिरबाट रहेर एउटा शिक्षाकर्मीको रूपमा भन्नुपर्दाखेरि
ठिक छ हजुर, हो होइन, मैले भने जस्तो मानव यो सम्पूर्ण पालिका स्तरलाई दिँदाखेरि झन् पोलिटिकलाइज बढी भइदियो। त्यहाँ टिचर को राख्ने, कसरी राख्ने, जस्तो कन्ट्र्याक्टमा टिचर राख्दा कसलाई राख्ने भन्ने कुरामा कुन पार्टीका राख्ने भन्नेमा झन् प्रब्लम आइदियो।
कुन पार्टीका मान्छे राख्ने?
मैले त अहिले बल्ल हाम्रो दरबार हाई स्कुलमा अलिक केही चेन्ज आयो
जस्तो अब हामीले तराई प्रदेश, हामीले तराईमा अथवा हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा सबै ठाउँमा हेर्दाखेरि पालिका प्रमुखले, उपप्रमुखले, वडाध्यक्षले, जनप्रतिनिधिहरूले आफ्नो मान्छे राख्ने। अहिले त वडाध्यक्ष नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्ने व्यवस्था छ क्यारे होइन महानगरपालिकामा त?
होइन, यस्तो समस्या भयो। मैले अस्ति एउटा स्कुलको, यहीँ काठमाडौँभित्रकै एउटा स्कुलको टिचर र प्राविधिकहरू भ्याकेन्सी गरेर रहेछ। वडाध्यक्ष र प्रलाई यति प्रेसर कि तैँले यसलाई गरिनस् भने हामी ठिक पार्छौँ भनेर त्यहाँ एक्सपर्ट पनि भागेर हिँड्नु पऱ्यो। काठमाडौँ महानगरपालिकाको एक ठाउँमा त्यस्तो अवस्था आइदियो। अनि त्यसपछि महानगरपालिकाले, हामीले महानगरपालिका शिक्षा
वडाध्यक्षलाई नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउनु कतिको व्यवहारिक देखिन्छ?
यो त मलाई त यो मन परेन यो होइन। यसले गर्दाखेरि झन् पोलिटिकलाइज भयो। वडा अध्यक्ष नै पोलिटिकल मान्छे भएको हुनाले उनले आफ्नो फेभरको त गर्नै पऱ्यो नि, त्यस कारण त्यसले गर्दाखेरि हो त ऊ राजनीति मान्छे, उसलाई अर्कोचोटि पनि फेरि चाहिँ राजनीति गर्नु छ भनिसकेपछि ऊ नराम्रो त कसो आउनु पऱ्यो त।
किन ऊ त राजनीतिक मान्छे हो भन्छ, उसको त उसले हो विद्यालयलाई बढी संरक्षण पनि माया पनि गर्ला तर हस्तक्षेप पनि गर्ला होइन सर?
अब राजनीतिक हस्तक्षेपको त सबैले आवाज उठाइरहेछन् होइन। अब राजनीतिक हस्तक्षेप चाहिँ सही किसिमले, अब शिक्षा राजनीतिको बगैर पनि बस्न सक्दैन, तर चाहिँ त्यो हस्तक्षेप चाहिँ तपाईँको पोजिटिभ किसिमले आयो भने मात्र हो।
अर्को एउटा कुरा सर, म अलिकति सरलाई अब दूरदराजतिर लिएर जान खोजेँ। हाम्रो यो कार्यक्रम सुन्दै गर्नुभएका अभिभावक दर्शकहरूको पनि एउटा भनाइ छ, हाम्रो तराई क्षेत्रमा के छ अवस्था, दूरदराजको अवस्था के छ, गाउँ तहमा के छ?
अब तराई क्षेत्रमा पनि तपाईँको कुनै कुनै जिल्लाहरू खास गरी धेरै पछाडि परेका छन्।
जस्तो
जस्तो अब सर्लाही त्यो एरियातिर तपाईँको निकै नै पछाडि परेका छन्। त्यहाँ चाहिँ अब पछाडि पर्ने चाहिँ अब हामीले के केमा हेर्नुपर्छ भने एउटा तपाईँको नतिजा नै भयो, अर्को जेन्डरको चाहिँ ग्याप, जेन्डर ग्याप पनि देखिन्छ,
छोराछोरीमा एउटा भिन्नता देखियो।
भिन्नता देखियो। अब छोरालाई चाहिँ प्राइभेटमा पठाउने या चाहिँ छोरीलाई चाहिँ पब्लिक सार्वजनिकमा पठाउने, त्यस्तै अब बाहिर बसेका स्कुलभन्दा बाहिर भइरहेका विद्यार्थीहरू, अब त्यो त फेरि बढ्दै जान्छ। प्राइमेरी लेभलमा जति छ त्योभन्दा धेरै बढी त अहिले हाम्रो सेकेन्डरी कम्प्लिट गर्ने धेरै कम छन् अझै पनि। त्यसले गर्दाखेरि हामीले हेर्दाखेरि त्यो सबैले
जस्तो हामी विद्यालय तहसम्म हामी चाहिँ एकै खालको अनिवार्य शिक्षा, एउटै तहको शिक्षा दिन सक्दैनौँ सर, एउटै लेभलमा।
बिल्कुल
होइन, त्यो त सकिन्छ, नसक्ने भन्ने छैन, एउटा लेभलमा त्यो गर्न सकिन्छ। तर समस्या के हो भन्दाखेरि सरले भने चाहिँ एक्सपर्टहरू कतिपय ठाउँमा एक्सपर्ट पठाउन नसकिने र त्यहाँ भएको जनशक्तिलाई हामीले राम्रोसँग उपयोग गर्न नसक्ने इस्यु बन्छ कि भन्ने कुरा नै हो खास।
जस्तो ग्रामीण तहको विद्यालयहरूका भौतिक पूर्वाधार, तराई मधेसका विद्यालयहरूको अवस्थामा सुधार्न त्यहाँको पालिकाहरू प्रदेश सरकारले के गर्न सक्छन् त?
अहिले अघि यहाँले पनि भन्नुभयो पूर्वाधार निकै नै प्रगति भएको छ। अब यहाँ विडम्बना के भयो भने पहिला चाहिँ कुरा गर्दाखेरि पूर्वाधार हाम्रो राम्रो भएन, पढाइ चाहिँ त्यसैले गुणात्मक हुन सकेन भन्ने थियो, जुन चाहिँ शङ्कास्पद थियो कि पहिले पनि।
भएन भन्ने भयो,
किनभने हामीले सुन्दाखेरि शिक्षक राम्रो भयो भने एउटा रुखमुनि बसेर पनि पढ्न सक्छन्, त्यो चाहिँ ऐतिहासिक मोडबाट आयो नि त हाम्रो समाज होइन।
पढ्छन्
अब अहिले चाहिँ पूर्वाधार राम्रो भयो तैपनि शिक्षा चाहिँ राम्रो भएन। भनाइको मतलब के भने अब केही कुराहरू कस्ता हुन्छ भने शिक्षकको चाहिँ क्वालिटी, टिचर क्वालिटी जुन छ नि त्यो चाहिँ शिक्षा आयोगले गर्ने, शिक्षा आयोग त छ त्यहाँ, शिक्षा आयोगले चाहिँ यस्तो खालको चाहिँ भनेर उसलाई बिचमा चाहिँ टेस्ट पनि लिनु पर्यो र उसलाई राम्रो शिक्षाको पहिचान गर्नु पर्यो, उहाँहरूको सहयोग लिनु पर्यो। जस्तो अब सङ्घाई भनौँ, सङ्घाई चाहिँ चाइनाको एकदमै राम्रो गर्छ। उसले के गर्छ भने त्यहाँको चाहिँ प्रिन्सिपलहरू, स्कुलको प्रिन्सिपल, राम्रो टिचरहरूलाई चाहिँ समूह बनाएर चाहिँ बिग्रेको चाहिँ राम्रो गर्न नसकेका स्कुल छ भने त्यहाँ गएर कसरी राम्रो पार्ने, त्यो चाहिँ मिलेपछि आफआफ्नै समकालीन चाहिँ व्यवस्था भएपछि त मान्छेले आफ्नै
हो।
त्यो त राज्यको नीति हुनु पर्यो।
राज्यको नीति हुनु पर्यो।
अब हाम्रो राज्यको नीति के छ भने जसरी राजनीतिक नियुक्ति विश्वविद्यालयमा त्यही सामुदायिक विद्यालय, सामुदायिक कलेजहरूमा राजनीतिक भर्ना नियुक्ति छ। अब अन्तमा सर के भन्नुहुन्छ, तपाईँको यो शिक्षामा काम गर्दा अनुभवले यो पालिकाको हस्तक्षेप बढ्यो भन्नुभयो, अब सुधार कसरी गर्ने त?
अब यसो गरौँ, यसमा त्यति कम्प्लेक्स छ जस्तो मलाई पनि लाग्दैन। अब मैले त धेरै पटक धेरै पनि भनिसकेँ, हामीले दरबार हाई स्कुलको एउटा इक्जाम्पल लिँदाखेरि दरबार हाई स्कुल नेपालको पहिलो हाई स्कुल, दरबार हाई स्कुलमा विद्यार्थी भएनन् भनेर आजभन्दा अगाडि धेरै पहिलादेखि नै यसमा धेरै बहस भयो, त्यही नै विद्यार्थी थिएनन् भनेर। त्यसकारण हामीले त्यहाँ नेपालको मुटुमा के अरे मुटुमा भएर पनि दरबार हाई स्कुलमा विद्यार्थी भएनन् भनेर जुन तरिकाले हामीले बहस गरिन्थ्यो, किन भएनन् भनेर हामी खोजिएन र अहिले अलिकति राम्रो भएछन् भनेको थियो। त्यस कारण मैले त्यहाँ एउटा चाहिँ नि विकल्प मैले दिएको थिएँ, के गरेको थिएँ
शिक्षाको सुधारमा राज्य आफै पनि लाग्नु पर्यो,
अनि त्यो त आवश्यकता त्यो त चाहिहाल्यो, तर मैले त्यहाँको देखेको के थियो भने क्वालिटी, सरले अहिले भनिसक्नु कतिपय टिचरमा क्वालिटी भएन भनिसकेपछि हामीसँग क्वालिटी भएका टिचर हामीले रिटेन नगरेका हौँ कि त्यसरी ल्याएर राख्न नसकेका हौँ कि, र जो अलरेडी भइसकेका टिचर छन् तिनीहरूलाई गोल्डन ह्यान्डसेक दिएर त्यो पठाउन नसकेका हौँ कि। त्यस कारण यतातिर पनि लाग्नु पऱ्यो चेन्ज ल्याउने हो भने, किनभने पुरानैमा बसिरहेर त्यो टिचरबाट केही गर्न सकिन्न भन्ने पनि हामीलाई थाहा छ, त्यसलाई रिप्लेस गर्न पनि नसक्ने तरिकाले राज्यले नीति नबनाउने हो भने यो अझै विकराल रूप बन्दै जान्छ र सरकारी स्कुलको त झन् अझै चाहिँ नि स्थिति झन् खराब हुँदै जान्छ। किनभने प्राइभेटले त उसलाई आज राम्रो गर्न सकेन भने भोलि त अर्को टिचर ल्याएन भने त उसको त चल्दै चल्दैन, त्यस कारण उसले त चेन्ज ल्याउनु खोजिहाल्छ। त्यस कारण अब सरकारले पनि के गर्नु पर्यो भने कोही त्यो दक्ष टिचरहरू छैनन् भने उनीहरूलाई गोल्डन ह्यान्डसेक दिएर नयाँ टिचरहरूलाई एकदम निस्वार्थ रूपमा एक्सलेन्ट टिचरहरूले भित्र्याउनुपर्छ, यसको विकल्प छैन।
गुणात्मक शिक्षामै जोड दिनु पर्यो, होइन सर?
एक्ज्याक्टली।
होइन सर,
अब मलाई चाहिँ अलिकति मलाई चाहिँ के लाग्छ भने म चाहिँ स्वायत्ततामा विश्वास गर्ने मान्छे हो र स्थानीय तहमा पनि म विश्वास गर्ने मान्छे हो।
हामी अन्तमा सर, अब
तर अब के छ भने त्यसमा चाहिँ त्यो संरचनालाई हामीले चाहिँ प्रणाली भन्छौँ नि हामी, शिक्षा प्रणालीलाई हामीले समष्टिगत रूपमा हेर्दाखेरि हाम्रो फेडरल सिस्टमबाट हेर्दाखेरि चाहिँ क्वालिटी अस्योरेन्स गर्ने, त्यसपछि स्ट्यान्डर्डहरू कस्तो चाहिँ विद्यार्थी कुन लेभलमा कति पढ्नुपर्छ, शिक्षकको चाहिँ कस्तो खालको शिक्षक हुनुपर्छ, त्यो तोक्ने चाहिँ जिम्मेवारी सेन्टरकै हो। अब त्यसलाई चाहिँ लागू गर्ने चाहिँ लोकल गभर्मेन्टको होइन, स्थानीय सरकारको हो। अब त्यसमा अहिले चाहिँ कस्तो छ भने टेक्नोलोजी धेरै आइसकेको छ। अब टेक्नोलोजीबाट हामीलाई के हुन्छ भने सबैको थाहा हुन्छ। यहाँको चाहिँ एजुकेसनको डेटा हेऱ्यो भने त्यसको रचना एकदमै राम्रो छ।
निजी कलेजहरूले त्यो निजी शैक्षिक संस्थाहरूले त्यसको प्रयास पक्कै गरे पनि होला।
होइन, नभए निजे चल्दै चल्दैन
ठिक छ, हामी यसमा यो
अब निजी चाहिँ विद्यालय भनेको हो वास्तवमा तपाईँ स्वायत्तताको पराकाष्ठ हो नि त।
हो त,
उसले चाहिँ त्यहाँ राम्रो गरेन भने विद्यार्थी आउँदै आउँदैन, आउँछ त आउँदैन।
आउँदै आउँदै।
भन्छ सरकारले राज्यले पनि त्यो खालको व्यवस्था गर्नु पऱ्यो कि यो सरकारी विद्यालय शैक्षिक संस्थाहरूमा सुधारको अभियान यसलाई चाहिँ एउटा व्यापक रूपमा थाल्नु पऱ्यो भन्ने नै यहाँको रह्यो। साक्षरतालाई जबरजस्ती भन्दा पनि एउटा व्यवहारिक रूपमा गुणात्मक शिक्षाको विकास आवश्यक छ भन्ने कुरा रह्यो। दर्शकवृन्द, आज हामीले अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा हामीसँग स्टुडियोमा आज हुनुहुन्थ्यो शिक्षाविद डाक्टर ब्रजेश पन्त, त्यसै गरी हामीसँग हिमालयन ह्वाइट हाउस इन्टरनेसनल कलेजका प्राचार्य तोयानारायण पौडेल सर। यहाँ दुवैलाई धन्यवाद छ यहाँको महत्त्वपूर्ण
धन्यवाद।
धन्यवाद।
समयको लागि। दर्शकवृन्द, आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।